ल हेर त गाह्रो परेको, अब तिनजना भएर ठेल्नु परिरहेको छ यहाँ चाहिँ अब स्कुटी। हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। हामी आएको छौँ अहिले चाहिँ धपाडी। अब हामी कहाँ जाँदैछौँ? बुढी चौर। यहाँनिर छ सुदीप चौलागाई, बन्धु भाइ, सुजन सर। ल अब हामी तपाईँहरूलाई बाटोमा भेट्नेछौँ। केही अप्ठ्यारोहरू आइलाग्यो भने तपाईँहरूलाई भेट्नेछौँ है त। ल है ल है, हामी रास्तामा यहाँ सुजन सर चलाइरह। ल के छ, गीत बजाउँदै, स्पिकर गीत बजाउँदै कराइरह। ल हामी बाटोमा छौँ स्कुटीमा टक्क। यहाँ सुजन सरलाई आफ्नो स्कुटीको माया लगाइरह भन्नान्। बाटो अलिकति खराब छ है, गाह्रो छ, गाह्रो छ बाटो, अलि पानी पानी बाटो है। हामी चाहिँ अब कहाँ जान लागि भनिहाल्यो, कति दोहोऱ्याइ दोहोऱ्याइ के भन्नु। ट्याक्क ल पिट्टो पारोमा।
तपाईँहरू नआउनु, तपाईँहरू चाहिँ नआउनु
हजुर तपाईँहरू नआउनु, रिग्रेट हुन्छ।
यो बाटो।
You will be regret so hard if you love your vehicles. थोरै इङ्ग्लिस हानिदिनु पऱ्यो, मूलनाडा पढा पो हो त पहिला। ल त ल, अब भेटौँला हामी बिस्तारै। अलिक केही राम्रो भ्यू स्यु आयो भने।
मैले यता चाहिँ सुनगाभा टिचर, सुनगाभा टिचर
हजुर यता सुङ्गाबाको टिचर पनि हुनुहुन्छ। कोही गर्ल्सले हेरिरहनु भएको छ भने यहाँ है ल सम्पर्क नम्बर म राखिदिन्छु तल डिस्क्रिप्सनमा।
गयो भने फेरि
बाई दोस्तो। के छ केटा हो, ठिक छ? ल राम्रो आउँदै गर है।
ल है, राम्रो आउनु
We will show you something. अब हामी केही देखाउँदैछौँ है त। ल दामी भ्यू।
त्यहाँ के त्यहाँ भिडियो बनाउनु न, सिङ्गल भ्लग होइन।
लेस भ्लग होइन, यहाँ सुजन सरले भिडियो बनाउनु भनेको थिएँ, म भ्लग बनाउन थालेछु है। अब म भिडियो बनाउँछु है रियलमी। ल एकछिन राखेर जाँदै थियौँ, यहाँबाट स्कुटी नै चढेन है, गाह्रो पऱ्यो।
त्यहाँसम्म
अब बाटोमा बसिरहेको छ। अब ल हेर्नु त यहाँ बाह्र गाह्रो छ हौ, गाह्रो छ। दुईजना उहाँ पुगेन फेरि छोडेर जान्छन् फेरि हामीलाई, गाडी चढेन यहाँ, गाह्रो पऱ्यो गाह्रो।
यो इन्जिन तातो के त्यही भएर
ल हेर त गाह्रो परेको, अब तिनजना भएर ठेल्नु परिरहेको छ यहाँ चाहिँ अब स्कुटी। गाह्रो छ हौ सुजन सर, गाह्रो छ। ए लडलास है लडलास,
त्यस्तो बिजोग हुन्छ भने आउनु नि तिम्रो यार।
यस्तो पनि हुँदो रहेछ है। अब भ्लगमा अलिकति कन्टेन्ट त भयो भने त त्यही पनि ठिकै छ। अझ यसको अर्को यसको स्कुटी ल्याएको थियो, झन् बिजोग हुने रहेछ। उकालो हो फेरि यहाँ है, चढ्नै मानेन कि स्कुटी त। ल पछाडि मात्रै जान्छ, इन्जिन तातेर हो कि एकछिन सेलाउनु हुन्थ्यो।
एकछिन त्यो इन्जिन उयो गरेर सुनाउनु
यहाँ यस्तो भ्यू छ हल्का भ्यू त के हुनु, यही पौह्रो भएर यस्तो देखाएको छ यहाँ डाँडा काँडा है, रमाइलो छ ठाउँ चाहिँ।
पानी हाल न अलिकति थोरै।
स्कुटीले पो दुःख दियो त, गाह्रो छ हौ। खाना पनि नखाइकन आएको है, यहाँ आएर स्कुटी ठेल भन्छन् केटाहरू, के गर्नु गाह्रो छ है।
केटाहरू भोक हिँडिरहेको छ यार,
भ्लगर केटो म चाहिँ अब मोबाइल बोकाएर मैले सुविधा पाएको छु, धकाल्नु परेको छैन।
हेलमेट लाएर।
हेलमेट लगाएर त्यो पनि चलाएको नि होइन मैले, फेरि हेलमेट मात्र लाग्यो। गाह्रो छ हौ, गाह्रो छ। के छ अवस्था, कस्तो भइरहेछ अहिले, माहौल कस्तो छ? के हो, जाँदैन हौ, जाँदैन, चेन्ज चाहिँ लिनु पर्दैन। एकछिन फुकेर बस्छ नि त चारजनाहरू त, यहाँ फुक्ने कि सेलाउँछ नि त।
धेरै थिएन, अलिकति मात्रै उकालो हो त्यहाँ, अलिकति यहाँसम्म मात्रै हो।
ल हामी माथि गएर तपाईँहरूलाई भेट्नेछौँ। अहिले चाहिँ हामीले एकछिन दुःख पाएका छौँ है,
नाटक नगर।
ल ठेल्नु तपाईँ पाला अब।
गाह्रो। मैले अस्ति एउटा डाइलग पेलाएको थिएँ, खटारा स्कुटीमा नआउनु भनेर, यहीँ ठ्याक्कै मेल खाएको चाहिँ तिनजना भएर मजाले धकाल्नु पऱ्यो। बरु मेरो स्कुटी अलिकति नराम्रो भए पनि माथि गयो, यहाँ सुजन सरको स्कुटी चाहिँ गएन हौ, दुईजना भएर ठेलिराखन्। मोज छ, म नखाएको मान्छेलाई पनि ठेल्न लाएर यो पापी मान्छेहरू रहेछ नि है। है स्टार्ट नगर के। अब हामी स्कुटी एकछिन सेलाउन राखेर 10 मिनट अब हिँड्न लाग्दैछौँ है। ल अब चाहिँ जान्छ कि भन्ने आश छ।
अहिले नजान्ने नहुन भिड राख छोड।
ल ठ्याक्क ल यहाँ स्पिकर पनि छ यसो रमाइलो गर्नलाई बजाउनलाई। हामी बुढी चौर पुग्नु पनि हामी 10 मिनटको बाटो नि हिँडेको छैन, यस्तो हालत आइपुगेका छौँ। के गर्नु, आधी आइसक्यो, ल आधी आइसक्यो भन्दैले गफ पेली गयो फेरि एउटा।
आधी त आइसक्यो।
ल है त, ल हामी भेट्छौँ है त भोलि बिहान। के छ बन्धु?
तेरो लागि स्पेसल छ यार।
स्कुटी धकाल्दा धकाल्दा बल्ल एउटा ट्रिक जानेर मैले चाहिँ स्कुटी यहाँसम्म ल्याएको छु। अब मेरो स्कुटी जुन स्कुटी चाहिँ चढ्दैन भन्ने ठानिरहेको थियौँ हामीले, त्यो स्कुटी चाहिँ आइरह यत्रो उकालो बाटो तिनजना लिएर। मेरो कान पनि बन्द भइसक्यो, मेरो आवाज कस्तो आइरह, दामी रहेछ ठाउँ चाहिँ। तर हामी अझै मेन डेस्टिनेसनमा चाहिँ आइपुगेको छैनौँ, ल्याइरहेको केटाहरूले यहाँ आएर चाहिँ बन्द भयो फेरि। यहाँबाट माथि अझै कति उकालो छ है, गाह्रो छ। ल अब let's try होइन, ट्राई गर्दा गर्दा यहाँसम्म ल्याएँ, नत्र त्यत्रो धकाल्नु पर्छ हामी बिहोस हुन्थ्यो। आज हल्का ट्रिक लगाएर यस्तो घुमाएर घुमाएर ल्याएको यहाँसम्म आइपुग्यो।
अब हेरौँ, अब यहाँबाट माथितिर जानुपर्छ। ठ्याक्कै केटाहरू आइरहन्, अलिकति धकालिदिन्छन्। अनि त्यसपछि यहाँबाट ठ्याक्क यहाँबाट हल्का मोडेर यताबाट ठ्याक्क यस्तो लग्यो भने जान सक्ने चान्स छ। हेरौँ ल, ट्राई गरौँ। यहाँ रोक्यो, आइरहन् केटाहरू, ट्याक्क चिलमा आइरहन्। ल let's try होइन त। ल के छ के छ, गाह्रो छ गाह्रो छ। फेरि एकछिन धकाल्नु परेको थियो अघि, फेरि मैले ल्याइसकेँ। लास्टै उकालो के, ल्याउनै गाह्रो, यताउति गरेर मोडेर ल्याउनु पर्ने है। अब हेर्न त कसले हेरे होला, त्यही पनि कोही जाँदैछौँ हामी के अरे कहाँ रे त्यो ठाउँको नामै बिर्सेँ फेरि। अघि मैले बुढीचौर जाँदैछौँ भने चाहिँ स्कुटीमा चाहिँ सकेसम्म नआउँदा नै राम्रो हुन्छ। अझ अलि नचढ्ने खाले स्कुटी छ भने चाहिँ नल्याउनु होला। हाम्रो त मेरो स्कुटी त बरु तिनजना पनि चल्छ, डिओको स्कुटी हो, त्यो चाहिँ चढ्यो, तिनजना पनि चढ्यो। यो हाम्रो यामाहा जेटको रहेछ, यो चाहिँ अलि चढ्न गाह्रो मान्यो होइन। अनि मैले सिङ्गल गरेर चाहिँ लिएर आएँ यो बाटो। यो बाटो त होइन, तल त झन् कस्तो चाहिँ उकालो छ, कस्तो डेन्जर उकालो छ। म तपाईँहरूलाई देखाउँथेँ, अब स्कुटी आउनु लागिसक्यो होला, जानुपर्ने हुन्छ होइन। त्यो देखाउन मिल्यो भने यहाँबाट हेर्नु न, यस्तो डेन्जर उकालो छ कि ठाडै उकालो छ, लास्टै गाह्रो परेर। अब तिनजना लोड ल्याइरह, ल्यायो कि ल्याएन त्यसले फेरि अलि सिकारु टाइपकै छ कि, एक्सपिरियन्स अलिक कम छ। ल हेरौँ त्यसले ल्याउँछ ल, ऊ ल्याएछ, तिनजना ल्याएछ केटोले, ऊ तिनजना बोकेर आइरह। ल फाइनली अब हामी यहाँबाट जान्छौँ। यहाँबाट अब सम्मै सम्मै जस्तो छ, अलिअलि उकालो छ, त्यो सिङ्गल त गइहाल्छ। ल है त, भेटौँला माथि बुढी चौर पुगेर, या फेरि यस्तै केही अवस्था आयो भने तपाईँहरूलाई भेट्छौँ है त हामी। ल बाई बाई। अब डेस्टिनेसन चाहिँ ऊ माथि छ। अब हामी यहाँ धेरै गर्मी भयो, अब यिनीहरू त नुहाउँदैनन् होला। अब त्यो स्कुटी हाल्दाखेरि हातमा दुईछ, रिस्ट पेन भइसक्यो। अब ट्याक्कै एकछिन नुहाएर है, म चाहिँ नुहाउँछु, अरू नुहाउँछ नुहाउँदैन थाहा छैन, ट्याक्क नुहाएर भेटौँला है त। अब आछु टक्क गर्मी भइरहेको थियो, म चाहिँ नुहाएको है, यो खोलामा ठ्याक्क नुहाएको। यो खोलामा यी हेर्न सक्नुहुन्छ, ट्याक्क लगाएर यो खोलामा सर्लक्क नुहाइयो। गर्मी भइरहेको थियो है, ठ्याक्क गर्मी भइरहेको थियो, नुहाइयो। ल अब एकछिन भेटौँला है त गाइस, बाई। खाजा खान बसेका छौँ, अब खाजा खान्छौँ अनि भेट्छौँ। सुजन सर घर जाने भन्ने छन्, गाह्रो छ, टाइम भएको छ।
एकदम गाह्रो हो,
यहाँ सुजन सर खाँदैछन्, यहाँ सुदीप खाँदैछ, बन्द खाँदै मिठो खाने एकदम।
एकदम मिठो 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 एउटा भ्लगर
खाजा टाइम बन्द गर्न लागिरहेको छ नि सुजन सरले हेप्या मलाई। सबजना जो जो छ मेरो फ्यानहरू कमेन्टमा सुजन सर फटा भनेर लेखिदिनु है, यहाँसम्म हेरे भने। हामी डेस्टिनेसन आइपुगेका छौँ। यता हुस्सु लागेको छ होइन, टक्क राम्रोसँग त्यहाँको फोटो खिच्न थालेको छ। अब चाहिँ दामी भ्यूपट्टि हामी लाग्दैछौँ भन्ने आस्था र विश्वासको साथ। आहा कति राम्रो भ्यू।
मै हो आशा लाउँदा
बल्ल तल्ल यत्रो ठेलेर स्कुटी ठेलेर स्कुटी पेलेर आइपुगिसकेपछि बल्ल अलिकति हाम्रो हल्का बल्ल अलिकति हामीले सुविधा ठाउँमा आइपुगेका छौँ।
एउटा बनाउनु पर्यो। कस्टमर आउनु आउँछ, कस्टमर आउनु आउँछ। भिडियो
हेर्न सक्नुहुन्छ बवाल छ नि ठाउँ त फेरि। यस यहाँसम्म आएको वर्थ it होइन, तेल फुल हालेको थियौँ। उहाँ माथि कस्तो दामीसँग गइरहेको छ। ल तपाईँलाई अब हामी एकछिनमा भेट्नेछौँ है त।
ब्लगर
अलिकति राम्रो भ्यूमा होइन, टक्क माथि चढ्दैछौँ। चढेर यहाँ सुजन सरको अलि गाह्रो भएर पेट दुख्यो अरे, अलि अब ऊ भएपछि जस्तै हो अब होइन।
खै यता देखा,
ट्याक्क अब तिर अलि यहाँनिर झर्ना खाऊ त्यहाँनिर
यता देखा न।
ट्याक्क लगाएर हामी आइसक्यो।
फाइनल्ली गाइस भ्यू हेर्नुहोस्, भ्यू
गाइस खतरा गाह्रो यार,
धेरै ओह्रालो रहेछ, उकालो रहेछ, झर्ना चाहिँ बबाल रहेछ है त्यहाँ।
ज्यान गयो है। ल है त हामी चाहिँ आइपुगिसकेको छौँ बुढी चौर फाइनली। अब यहाँबाट अघि मैले सिनेमेटिक देखाइदिइहालेँ भ्यू, त्यही पनि यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू टक्कै। सुजन सर अलिकति निराश छन्, स्कुटीको हाफ इन्जिन गयो कि भनेर निराश भइरहेको थियो। अलिकति स्कुटी सुजन सरको स्कुटीले दुःख दियो, बाँकी केही छैन। हामी यहाँ आएर हावा ताप्दैछौँ, अब रमाइलो भइरहेको छ। कस्तो भयो यहाँसम्मको एक्सपिरियन्स?
एकदम यस्तो गाह्रो भयो नि बिचरा, स्कुटी ठेल्दा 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 ठेल्दा
तेरो एक्सपिरियन्स के छ?
गाह्रो भइरहेको लास्ट यार।
यो केही नगर्नेले चाहिँ गाह्रो भएर स्कुटी सबभन्दा पहिला लिएर आइदिएको।
स्कुटी हकाल्ने नि म है फेरि।
मेन स्कुटी ढकाल्ने चाहिँ यो होइन है म।
म चाहिँ यसरी जानु पऱ्यो।
धन्यवाद। हो सर जानुहुन्छ सुजन सरले, सुजन सरको सही आइडिया, यहाँबाट गुडेर जाने रे सर।
जानु भयो।
म पनि यस्तो गरेर यस्तो ए त्यो पानी अघि त्यो नुहाएर यहाँ पानी भए ट्याक्क टाँसिँदो रहेछ।
ल खोइ भिडियो बनाउनु सर यता अन्त।
भिडियो बनाउनु मेरो सर्टमा।
पानी यहाँ लागेको पछाडि। तपाईँको भिडियो बनायो भने छ त यहाँ भ्लगै बनिरहेको छ। ल केही छ भन्नु, के बनाउने भने बन्द हुँदैन अब यो बन्दै हुँदैन, अब खुल्लाको खुल्ला। अब 2 मिनटसम्म। हजुर सिनेमेटिक मैले गरिसकेँ, त्यो भिडियो बनाइसकेँ। तपाईँ हिँडेँ।
ऊ त्यो उभिनु है।
अब सुजन सरले एउटा आइडिया दिन्छन्, के आइडिया दिनु ला। अब हामी यहाँ यस्तो भिडियो बनाउँछौँ अनि भेट्छौँ है त। ल खाजा खाने बेला भेट्छौँ, तपाईँहरू पनि खाने भए एउटा लिएर खानु ल, खानु खानु खानु।
This is my mobile. ल ब्लगिङहरू कसरी गर्दैछन्?
हामी फाइनली धबडी खोला आएको थियौँ। अब यहाँ नुहाउने भनेको उतैले लुगा खोले ओए सिक्स प्याक छ त के हो।
माथि चाहिँ
अनि अब यहाँ सर चाहिँ ननुहाउने भन्दैछन्, खोला अलिकति फोहोर भयो भन्दैछन्, तर सबै छ। ल हेर हामी नुहायो भने नुहाइहाल्यो, नुहाएन भने पनि नुहाएन, अब के भन्नु त होइन, गाह्रै छ। ल नुहाउने कि ननुहाउने?
नौ म त नआउने
पानी पर्न ला जस्तो अवस्था छ। ल हेरौँ, अब नुहाइयो भने हामी ठ्याक्क नुहाउँछौँ अनि तपाईँहरूलाई
फोहोर छ पानी नलाउनु।
अब हामी चाहिँ ठ्याक्क अब सबै कार्यक्रम हामीले सकायौँ।
ब्लग हाम्रो एन्डिङ हुन लाग्छ।
गाडीले दुःख दियो आज, स्कुटरले।
हामी फुल भिडियो तपाईँलाई देखाउँछौँ।
अब फुल भिडियो तपाईँले हेरि नै हाल्नुभयो होला, आज निकै नै दुःख पाइयो। अब ठिकै छ, यस्तै हुँदो रहेछ कहिलेकाहीँ होइन। यहाँ सुजन सर नि छन्, यसो लड्कीको खोजीमा छन्।
जे पनि के
के काटिदिउँ त्यो पार्टलाई काटिदिउँ के हालिदियो ल त्यो भएर गर्दैन।
जे पनि के जे पनि हाले नि हुन्छ। जाम जाम जाम।
ल यहाँ चाहिँ अगाडि गइरहेका छन्। ल के छ, कस्तो भयो आजको अनुभव? सबजना रिसार बसिरहने होइन। टक्क अघि स्कुटी बिग्रिएर बनाउनु ल्याएको 1000 रुपियाँ चुना लगाए। अब ठिकै छ, यस्तै हुँदो रहेछ कहिले काहीँ। ल केही छैन भन्दै आजको भ्लगलाई यहाँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई दोस्त।